पहिलोचोटि बुढाबुढी दाउरा खोज्न जाँदैछौँ एकदम।
दाउरा चोर्ने।
हामी त यी
10 रुपियाँ तिरेर एक भरिको।
ढुङ्गा पेल्ने गिटी पेल्ने, हेर्नुहोस् गिटी पेल्ने जस्तो मजाले यही बाटो दाउरा बोकेर आउने। हामी त यही दाउरा खोज्ने अब यही टमेटो जाउँ ल। वाउ भयो यो दाउरा भयो भन्दाखेरि। हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई सुकमायाको फेरि अर्को नयाँ भ्लगमा। आज चाहिँ मैले बाहिरको भ्लग गरेको छु है। आज हामी पहिलोचोटि बुढाबुढी दाउरा खोज्न जाँदैछौँ। एकदम टाढा छ, दाउरा खोज्न जानलाई खाना खाएर रेडी भएर हिँडेको है।
ल ठिक छ।
नाममा चाहिँ यसरी बनाउने कि मलाई थाहा छ, हजुर थाहा छैन क्या। यस्तो गर्ने होइन, यो यस्तो छ। यो चाहिँ के अरे उसमा बोक्नलाई के डोकमा बोक्न त्यो भयो क्या। अब यो चाहिँ यस्तो गरेर हिँडाल्ने कि यसरी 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 यसो गर्ने अनि यसो गर्ने। देख्नुभयो, रेडी भयो नाम्रो।
ल।
अब रेडी हिँडेको
पहिलोचोटि हो। के गर्नुहोस् अरे दिदी, हामी कहाँ?
हामी दाउरा खोज्न हिँडेको।
हामी वनमा हिँडेको हो, वापरी खोला जलपालीको वनमा।
क्रिएसन भर्सेस रियालिटी कस्तो हुन्छ हेरौँ है। यहाँदेखि हाम्रो आमा र बहिनी आउँदैछ जङ्गलमा जाने त अगाडि मान्छेहरू दाउरा खोज्नलाई।
ल खोला यता पो हिँडेछ, ठुलो खोला त के भयो यस्तो?
यसले एउटा एउटा चोर्ने चाहिँ
दाउरा चोर्ने।
एउटा फोटो खिचिदिन्छ लाउन ठम्बे।
बाबु
ल हेर्नुहोस् यस्तो रहेछ है।
गुमा हान्ने गाले। मन्चुमा हान्ने गाले। कुरा चाहिँ त्यस्तो रहेछ है। अरू
कुरा चाहिँ यस्तो त्यहाँ अलि पर हिँड्ने चाहिँ एकदम प्रो म्याक्स गरे दाउरा खोज्नमा, यति छिटो खोज्ने अरे रोबोटले जस्तै।
के पनि नानुको के पनि नानुको के पनि कहाँ पुग्यो?
तिनीहरूले चाहिँ 2, 4, 5 भारी खोज्छन् एक दिनमै।
के भने अन्त
त्यसपछि अलि प्रो चाहिँ पछाडि आउँदै हुनुहुन्छ, उहाँहरू पनि एकदम प्रो।
के मान है,
त्यसपछि उहाँहरू चाहिँ प्लसहरू हो कि प्लसहरू।
के
हामी त यी
सिंगल
ल भन्नुहोस् त कता जाने दाउरा खोज्न?
आधा कसले कुल भाइ के म गिन्थे त नि के याला काका भारी 50 रुपियाँ।
ल त्यहाँनिर चाहिँ पैसा तिर्दै हुनुहुन्छ है।
म लास्टमा
हामी चाहिँ गाडी कसको जङ्गल गाडी हो,
एक नम्बरको जङ्गलमा हामी दाउरा खोज्न गएको, 50 रुपियाँ तिरेर एक भरिको।
एक भारीको 50 रुपियाँ तिरेको, त्यहाँ पनि यति टाढा के आफ्नो घरमा ए माथिदेखि यहाँ तलसम्म आउने, अझै यता पनि तलै पुग्ने दाउरा खोज्न पनि।
भारी लिएर आउने बिचरा।
यो के गर्ने ठाउँ गरेर भन्नु त?
बनाएको।
अब गिट्टी बनाएको ठाउँ है, गिट्टी बनाउने ढुङ्गा पेल्ने ठाउँ। हेर्नुहोस् है, हामी योभन्दा पनि अझै उतै जाने जङ्गलमा। जङ्गल त एकदम टाढा क्या हाम्रो घरदेखि हामी हिँडेको कति एक घन्टा हुन आइसक्यो होइन।
भयो, एक घन्टा भयो नबसिकन।
हिँड्नुपर्छ जङ्गलमा हिँडेर दाउरा खोज्दा जङ्गलमा हिँड्दा कस्तो हुन्छ के हुन्छ त्यो पनि गर्नुपर्छ। सधैँ घरमा मात्रै बस्नुहुन्न, त्यस्तो कहिलेकाहीँ बाहिरको पनि के भन्छ अरे मजा लिनुपर्छ, दाउरा खोज्ने मजा। बाटोमा कस्तो चिप्लो छ, ओहो बिचरा भनेर चाहिँ आज त कस्तो राम्रो छ यहाँ। यहीँ हो क्या ढुङ्गा, यहीँबाट ढुङ्गा हाल्यो, ढुङ्गा पेल्ने गिट्टी पेल्ने। हेर्नुहोस् गिट्टी पेल्ने जस्तो मजाले यस्तो छ। यो पुरै डाँडाको यो पुरै यहाँ पेल्ने, रेडी गर्ने, लग्ने, यस्तो पाटेर भन्छ नि, पाटेर पाटेर पाटेर। त्यहाँ कति ठुल्ठुलो माछा हुन्छ हो, त्यो खोलामा चाहिँ एकदम ठुल्ठुलो माछा हुन्छ है। हो त्यहाँ चाहिँ एकदम ठुल्ठुलो। हामी चाहिँ यो चाहिँ हो ज्यामिरेतिर जाने हाम्रो मेन रोड हो। अब यहाँबाट हामी जान्छौँ अब जङ्गलको बाटोतर्फ है। यहाँदेखि माथि यही बाटो जाने, हेर्नु न बाटो, यही बाटो दाउरा बोकेर आउने। यति धेरै जङ्गल छ, जङ्गलको बाटो रेडी, जङ्गलको बाटो सुरु भयो। अब यहाँदेखि अझै कति घन्टा हिँड्नु पर्ने हो। हाम्रो अरू दिदीहरू मम्मीहरू त्यहाँ माथि पुगिसक्नु भयो, बहिनीहरू, म त।
देखि हामी आयौँ।
ना कुरा खाने
यहाँ एउटा यो सुकेको छ,
मामा का लिन।
होला।
यो झार्नु विचार गरिरहेको छौँ। यहाँ चाहिँ दाउरा त्यहाँ माथि जानुभएको छ मासतिर। हामीले चाहिँ अब यतै खोज्ने दाउरा यहीँ, हामी चाहिँ यही दाउरा खोज्ने अब यही। फाइनली साथीहरू दाउरा खोज्ने ठाउँमा आइसक्यौँ हामी। हेर भान्जाले यो पुरै दाउरा सुकेको हुन्छ अरे यो।
डोन्ने न उसके अब
यसैले पुग्छ अरे मलाई पनि सबलाई। म केही गर्नु परेन अब भिडियो बनाउने। त्यो रुखमा चढ्न जाने झर्नु, त्यो औँला पुरै टिपेर लाग्ने है गर। औँला टिप्नु भएको छ न।
आउन सक्न आइसक्यो।
मैले चाहिँ खान्छु अब। यस्तो मिठो छ औँला, वाउ।
के पाइन्छ मम्मी आमाबाट?
बाट भिटामिन सी।
सबै धेरै पाइन्छ भिटामिन सीबाट थाहा छैन।
आमा दाउरा त्यसलाई चाहिँ ख्याल गर्ने क्या। मलाई चाहिँ एकदम सहिलो भयो। हामी चाहिँ अब अरू दाउरा काट्न पर्दैन कि यही पुग्छ अरे हामी चारजनालाई। त्यही भएर मेरो काम चाहिँ अब भिडियो गराउनु मात्रै भयो।
खासै बानीमा होटिन टोमुको पनि हान्छौ दिन भरे टोम भरे।
यति ठुलो भयो नजानु। यता पनि झरेर रहेछ क्या। ल हेर्नुहोस्, अब मेरो काम त भिडियो गर्ने मात्रै त नि। यता भान्जा र यहाँ बुढोजीले ओ my God दाउरा झार्नु भएको छ, दिदीले काट्नु भएको छ, मैले भिडियो गरेँ। हजुर
मेरो कान्छी बुहारी वनमा दाउरा खोज्न आएको बिचरा। ल सक्छ सक्दैन सक्छ।
भान्जालाई रुखमा चढ्दा तिर्खा लागेको एकदम, त्यही भएर म चाहिँ पानी लिने हिँडेको साथीहरू। यस्तो छ है जङ्गल, हेर्नुहोस् लस्सी। जे होस् जङ्गलमा आएर दाउरा खोज्नुको एक्सपिरियन्स त्यो चाहिँ लिन पाएन मैले। यताउति भागदौड यताउति त्यस्तो केही पनि भएन। टक्कै तिनीहरूले दाउरा साउरा भाँच्नु भयो भयो, म त यत्तिकै हेर्ने मात्रै भयो। दाउरा काटेको छु त्यहाँ माथि। यहाँ तल म चाहिँ पानी लिन जान्छु। यस्तो छ बाटो। दाउरा खोज्दा हेर्ने यो चाहिँ यो सब भएको पानी लिएर आउँदा
कागज चाहिँ
रित्तो भयो यो दाउरा। म धेरै रोडिजको फ्यान हो है साथीहरू। यहाँ त रोडिज, अर्को रोडिजै यो पनि।
ढुक्कै मैले बुझिसकेँ। हेर्नु किन सकिन्न र।
दाउरा काटेको छ तिमीले न त सलसल त मिलाएर काट।
त्यो ट्र्याक्टर उठेर गयो न, अहिले आउँछ क्या रिक्सामा। सबै बुढा बित्तियो। मेरो मेहनत हातमा उठेर निस्केको। टक्रो राम्रो भयो। अँ एकछिन महातले होला, महातले ए खाचिया छ।
हातले
मिल्छ के
मिल्छ कि उ त्यो तारेपछि
थप्न
लौ
अनि हेर्नु न, यसरी स्याउला राखेर भारी बनाउने। हाम्रो दिदीले चाहिँ भारी बनाउँदै हुनुहुन्छ। दाउरा अर्ग्यानिक दाउरा, ल लोकल दाउरा पनि अर्ग्यानिक र लोकल हुन्छ र किन आर्टिफिसियल पनि दाउरा हुन्छ।
अर्ग्यानिक त हुन्छ नि यो, हेर्नु यस्तो बुढा झारेको कुन अर्ग्यानिक त नि यो त, अर्ग्यानिक हो कि यो त?
ल हेर्नु, यो रुखबाट झारेको यो अर्ग्यानिक दाउरा गरे। ल यतातिर अर्ग्यानिक भन्छ यस्तोलाई चाहिँ।
अर्ग्यानिक भन्छ यस्तो।
अब खोइ आर्टिफिसियल कस्तोलाई भन्ने चाहिँ कुन्नि। ल यसरी भारी मैले चाहिँ जिन्दगीको गोरेटोमा अहिलेसम्म भारी लगाउन जानिनँ। अब खोइ नसिक नेचुरल हो बल्ल त्यो चाहिँ मिल्यो।
अर्ग्यानिक होइन कि नेचुरल हो।
ल नेचुरल अर्ग्यानिक सबै हो। ल हामी दाउरा बोकेर भ्याइसक्यौँ। मेरो दाउरा चाहिँ तल मेरो बुढोले तलसम्म पुऱ्याइसक्नुभयो। तल ट्र्याक्टर आशा गरेँ, त्यो हामी ट्र्याक्टरमा जान आँटेको। म चाहिँ बोक्नु परेन, दिदीले बोकेर जानुभएको, तल पुग्नुभयो। म यता आउँदैछु। अब हामीलाई चाहिँ सुख भयो कि आज। हजुर हिता रेडी रे वानी राका राका अँ मान्छे तिम्रो खोइ तिङ त लेख्छ ले बाइक खोइ इमाङ ताल के इटिङ वानी न इमाङ ताले के खोइ इला खोइ लागि खोइ। म चाहिँ धेरै भाग्यमानी हो कि पहिलोचोटि के अरे दाउरा खोज्न आएको, त्यही पनि एकचोटि बोक्नु परेन भाइ। हेर्नु नि ट्र्याक्टर ट्याक्क ट्र्याक्टर आइदियो यस्तो। अङ्ग्राको लङ्का भेटा कति भाग्यमानी हो म त। वा त्यो ट्र्याक्टर हामी आज ट्र्याक्टरमा जाने गरेँ। ल मलाई त डर लाग्छ भाइ।
गुमा।
ल म दिदी लाग्छ दिदी मैले ल स्टेसन आयो हाम्रो दाउरा आइसक्यो कति छिटो त्यहाँदेखि यहाँसम्म। ट्र्याक्टरमा आउनुभयो भन्दाखेरि दाउरा आउनुभयो, दाउरा आयो हाम्रो दाउरा। धेरै धेरै धन्यवाद।